धन्यवाद। आज मौलिक जराेकिलाे पार्टी काठमाडौँ जिल्ला समितिले आयोजना गरेको यो कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक दीर्घामा उपस्थित हुनुभइरहेका र घर जान केही समय थाती राखेर यो दिपेशले के बोल्छ, मौलिक जराेकिलाे पार्टी भनेको के हो भनेर प्रतीक्षारत लामबद्ध रूपमा धैर्यताका साथ सुनेर बसिरहनुभएका तमाम मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। पक्कै पनि तपाईहरुले यो व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ, 1, 2, 3 र 4 भनेर एउटा बुँदा राखिएको छ। यो त सामान्य मात्र हो। गत वर्ष 1 खर्ब 60 अर्ब 58 करोडको खाद्यान्न आयात भएछ। दैनिक 1500 संख्या नेपाली वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता, भ्रष्टाचारमा 124औं स्थानमा, प्रत्येक नेपालीको टाउकोमा 40,000 ऋण। यो त 1, 2, 3, 4 मात्र हो। यस्ता हजारौं कुराहरू हामी भन्न सक्छौँ, तर समयको पाबन्दी पनि हामीसँग छ। आदरणीय मित्रहरू, मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब प्रतीक्षाको घडी समाप्त हुँदैछ। तपाईहरुलाई थाहा छ, हाम्रो इतिहासको कालखण्डमा जुनसुकै राजनीतिक परिवर्तन भए पनि त्यो राजनीतिक परिवर्तनले आम नेपाली जनताको घर दैलो, आम नेपाली जनताको चुलो चम्को, आम नेपाली जनताका शिक्षा, स्वास्थ्य र रोजगारमा परिवर्तन आएको छ त? पक्कै छैन। हामी भन्छौँ 2007 सालदेखि क्रान्ति गरेर आयौँ, विभिन्न राजनीतिक कालखण्डमा हामीले यसो गर्यौँ, उसो गर्यौँ, हामीले यसो गर्यौँ भन्दै जाँदा तिनीहरूको विचार, तिनीहरूको सिद्धान्तमा हामीले रिसर्च र अनुसन्धान गरेर हेर्दा त उनीहरूको जुन समाजवाद भनिएको छ, उनीहरूको जुन कम्युनिस्ट भनेर सिद्धान्त बोकिएको छ नि, त्यो त वैदेशिक वा भनौँ विदेशमा प्रतिपादन भएको सिद्धान्त पो रहेछ। यो हामीले बुझ्नु जरुरी छ। हामीले अब भन्दै आएका छौँ, कपुतन्त्र, कपुतन्त्र यो देशमा अभाव सिद्ध भइसकेको प्रमाण फेला पारिसकेका छौँ। अब यो कपुतन्त्र भनेको के हो, म छोटकरीमा भन्न चाहन्छु। कपुतन्त्र भनेको क भनेको कम्युनिस्ट र पु भनेको पुँजीवाद। आज कपुतन्त्र यो देशमा कपुतन्त्रले राज्य सञ्चालन गरिरहेको छ। विगत 7 दशक लामो समयसम्म कपुतन्त्रले नै राज्य गरिरहेको थियो र त्यो 2007 सालमा भएका परिवर्तन र अहिलेको 2076 सालसम्म आइपुग्दा तपाईहरुले के के परिवर्तन देख्नुभयो? हिजो राणा शासनमा बनिएका भवनहरूमा आज सरकारी कार्यालयहरू बसेका छन्। तिनै निजामती कर्मचारीहरूले त्यही भवनमा बसेर राज्य सत्ता सञ्चालन गर्नको लागि राजनीतिज्ञ पार्टीहरूलाई साथ दिइरहेका छन्। अब भन्नुहोस्, अब यो 7 दशक लामो यात्रामा को को चाहिँ बेनिफिट भए, कसले चाहिँ आफ्नो आर्थिक सुधार गरे, हामी स्पष्ट भन्न चाहन्छौँ। अब हाम्रो यो देशमा भ्रष्टाचार मौलाइरहेको तपाईहरुलाई सर्वविदितै छ। भ्रष्टाचार, भ्रष्ट आचरण भएको व्यक्तिले राज्य सञ्चालन गर्न पुग्ने ठाउँमा हामीले पुर्याइरहेका छौँ। हामीले आफ्नो मत दिँदै जाँदा भ्रष्ट आचरण भएका र चित्रलाई मात्र हेरेर चित्रभित्रको त्यो दुराचारी भ्रष्टाचारी चरित्रलाई हेरिएन। हामीले जहिले पनि हाम्रो मत खाली त्यही पुरानो चित्र, त्यही पुरानो चित्रमा हामीले भोट हालिरहेका छौँ। मेरो हजुरबाउको पालामा पनि हामीले त्यही मतपत्रमा त्यही चित्रमा भोट हालेका छौँ। मेरो हजुरबाले हालेको मत अब वंशानुगत रूपले म पनि नातिको पालामा पनि त्यही चित्रमा मत हाल्नुपर्छ भनेर हामीले हात त्यही मतपत्रमा स्वस्तिक चिन्ह राखेर आज हामीले यो देशमा हामीले युगान्तकारी परिवर्तन ल्याउन सकिरहेका छैनौँ। हो, हामीले व्यक्तिहरू परिवर्तन गर्यौँ, तर त्यसका सिद्धान्तहरू र त्यसले प्रतिपादन गरेका र उनीहरूले प्रतिपादन गरेको सिद्धान्त अनुसार उनीहरूले निकालेका घोषणा पत्र अनुसारको काम के आज नेपालमा भएको छ त? यो प्रश्न तपाईहरुलाई म गर्न चाहन्छु। त्यसै गरी यो प्रश्न तपाईहरुको प्रश्न आज दिपेश न्यौपानेले मौलिक जराेकिलाे पार्टीबाट यो कोण सभामा घोक्रो सुकाई सुकाई तपाईहरुलाई नै प्रश्न गर्न बाध्य भएको छ। यो मेरो व्यक्तिगत प्रश्न होइन, हो। के नेपाल भूमिमा आज के भ्रष्टाचारलाई निवारण गर्न कुनै निकाय आएको छ? 2047-48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान भनेर राखिएको त्यो अख्तियार दुरुपयोग अनुसन्धानले कार्य गर्ने आउँदै जाँदा अहिले रिपोर्ट अनुसार एमनेस्टी इन्टरनेसनल 2013 को रिसर्च अनुसार हामीले के थाहा पायौँ भने भ्रष्टाचारको रूपमा राजनीतिज्ञहरू, आम राजनीतिज्ञहरू 70% भ्रष्टाचारमा छन् भने निजामती सेवामा रहेका 60% भ्रष्ट भएका छन् र 51% भ्रष्ट न्यायालयमा छ। के आज त्यो साग बेच्दै गर्दा वा भनौँ हाम्रा सुरक्षाकर्मीले त्यो 100 रुपियाँ 500 रुपियाँ घुस खायो भनेर विभिन्न सामाजिक सञ्जालमा राखिने अनि त्यो उनीहरू चाहिँ भ्रष्ट भए भनेर न्यायालयमा माग्न जाँदा के त्यो 70% भ्रष्ट भएकोले 51% भ्रष्ट भएको न्यायालयलाई के न्याय दिन सक्ला? यो एकदम ज्वलन्त उदाहरण हो। यस्ता उदाहरणहरू अनगिन्ती छन्। आजको यो बोर्ड सभामा मैले भन्दै जाँदा यस्ता कुराहरू तपाईँको मनमा अनि तपाईँको मनमा अनि उहाँनिरको मनमा भएका प्रश्नहरू म माैलिक जराेकिलाे पार्टीको केन्द्रीय सदस्य दिपेश नेउपानेको हैसियतले भन्न गइरहेको छु। तसर्थ आज म यो माइक लिएर जति पनि उभिएर चिच्याइरहेको छु, यो तमाम नेपाली जनताले बोल्ने अन्तस्करणमा भएको शब्दहरू म तपाईँहरूको माझमा बोलिरहेको छु। अब मैले मात्र बोल्ने होइन, आम नेपाली 3 करोड जनता जो विदेशी भूमिमा गएर आफ्नो घरबार राम्रोसँग आफ्नो घरबारलाई राम्रो तरिकाले चलाउनको लागि आज विश्व बजारमा गएर आफ्नो श्रम बेचिरहेका छन्। हामी नेपालीहरू महान छौँ यस अर्थमा कि हरेकचोटि चुनाव आउँछ, यही नै हातले हामी त्यही चित्रलाई मत दिएर हामी हाम्रो झिझीगुन्डा बोकेर, हामी हाम्रो भारी बोकेर विदेशतिर जान्छौँ। हामी महान छौँ। हामी नेपालीहरू ती नेताहरू, ती भ्रष्ट नेताहरू जसले 17,000को होली खेलेर आज त्यही 17,000को रक्त पिपासु आज सत्तामा हामीले पठाएका छौँ। हामीलाई त्रास छ, हाम्रो मनमा त्रास छ। यी हत्याराहरूलाई हामीले सरकारमा पठाइदियो भने कमसे कम हामी घरमा बसेर त आफ्नो गुजारा चलाउन सक्छौँ। तर यसो भन्दै गर्दा राज्य सत्तामा पुगेका तिनै रक्त पिपासुहरू जसले आफ्नो रगतको, जसले नेपाली जनताको रगत होली खेलेर आज तिनै सरकारमा छन्। अब उनीहरूको सृजना कसरी भयो? उनीहरूको सृजना, उनीहरूको राजनीतिक सृजना भनेको रगतको होली हो। तसर्थ सडकदेखि सदनसम्म उनीहरूले आफ्नो सत्ता कब्जा गर्ने जुन अठोट लिएका छन्, जेठो भाइ सरकार चलाउँछ, कान्छो भाइ सडकबाट बम पड्काउँछ। आम नेपाली दाजुभाइहरूले यो कुरा बुझ्नु जरुरी छ। सरकारमा भएको जेठो दाजु र सडक र जङ्गल जान्छु र रक्त पिपास फेरि यो देशमा आमूल परिवर्तन गर्छु भनेर दाजु र भाइको लडाइँमा हामी तमाम नेपाली जनताहरू आज विभक्त भएर हामी त्रसित मानसिकता लिएर हाम्रो देशमा बसिरहनु परेको छ। अब हामीले देखाउनु पर्नेछ, यिनै हातले त्यो 17,000को होली खेलेको व्यक्तिलाई सरकारमा पुर्याउन सक्यो भने अब तपाईँहरूको हातले आगामी निर्वाचनमा माैलिक जराेकिलाे पार्टी, जुन पार्टी नेपालको प्रतिमान बनेर, म अब तपाईँहरूलाई यो जराेकिलोको विषयमा अलिकति कुरा राख्न चाहन्छु। कपुतन्त्र भनेको विदेशी तन्त्र हो, जुन चाहिँ फोटोकपी यहाँ प्रयोगशालाको रूपमा राखिएको छ। आज कुनै पनि नेतालाई, कुनै पनि संविधान सभाका सांसदहरूलाई सङ्घीयता भनेको के हो त्यो थाहा थिएन। सङ्घीयतामा देश जाँदाखेरि अर्थतन्त्रमा के हालत हुन्छ त्यो कुरा उनीहरूले बुझ्दै नबुझी धर्मनिरपेक्षता, सङ्घीयता भनेर पटापट विदेशीको इसारामा आज हाम्रो देशलाई धर्मनिरपेक्ष र हाम्रो देशलाई आफ्नो उनीहरूको कब्जामा राख्न उनीहरू गरिरहेका छन्। तसर्थ अहिले हामीले भन्दै गरेको एउटा नारी सुरक्षित छैन। आज काम गर्न गएको नारी घर फर्कुन्जेलसम्म त्यो घरको पुरुषलाई हाम्रो नारी सुरक्षितसँग आउन सक्छिन् कि सक्दैनन्? यस्ता कुराहरू हामी नेपाली जनताहरूको घरको यो एउटा आचण्ड यो विकराल स्वरूप हो। अब म हाम्रो यो माैलिक जराेकिलाे पार्टी नेपालमै प्रतिमान राखेर नेपाली जनताको मौलिक हक, हित, धर्म, भाषा सबैको रूपमा मौलिक जराेकिलाे पार्टी तपाईहरुकै पार्टी हो। यो हाम्रो पार्टी होइन, यो तपाईको अनि तपाईको अनि तपाईको मौलिक जराेकिलाे पार्टी हो। यो कुनै कम्युनिस्ट होइन, यो कुनै पुँजीवाद होइन। कम्युनिस्ट भन्ने बित्तिकै विदेशीको दलालहरूको इसारामा नाचेर आज देश राज्य सञ्चालन गरिरहेका छन्। म तपाईहरुलाई यो भन्न चाहन्छु कि 12 बुँदे दिल्लीमा सम्झौता हुँदा सिसा कलमले लेखिएको थियो। सिसा कलमले हिन्दीमा त्यो 12 बुँदे समझदारी सिसा कलम र सिसा कलम युज गरिएको थियो र त्यो भाषा हिन्दीमा थियो। त्यसलाई नै ग्रान्ड डिजाइन भनिएको थियो। त्यो हाम्रो अहिलेका सरकारमा आसीन ती नेताहरूले बुझिरहेका छन् र नेपाली जनतालाई झुक्क्याउँदैछन्। आज निर्मला हत्याकाण्डको अपराधी किन निकाल्न सकिएन? यो हो सबै कुरो विदेशीको चलखेल हो। आज भनौँ एउटा सामान्य तपाईहरूले आफ्नो कार्य कुशलताको, कार्य क्षमताको आधारमा काम गर्ने हो। आज एउटा सामान्य पत्रकार जो आम संचारले नेपाल सरकारले गर्न नसकेको काम गरेर आज एउटा व्यक्तिको निम्तिमा हामी चितवन आतंक भयो, नेपाल नै सम्पूर्ण नेपालीहरूको ध्यान आकर्षण एकजना व्यक्तिमा पुग्यो। हामी कस्ता मानिस, हामी नेपालीहरू के खालको एउटा हामी एउटा कोही व्यक्ति जसले एउटा सानो काम राम्रो गर्यो भनेर 3 करोड नेपाली जनताहरू आज राजनीतिक नेताहरूको वितृष्णाले गर्दा त्यो भिड, त्यो चितवनको भिड यो नेपालको तमाम सामाजिक सञ्जालमा हामी किन चाहिँ एउटा व्यक्तिले राम्रो काम गर्यो भनेर हामी अगाडि बढिरहेका छौँ। यो भनेको हामीले जिताएर पठाएको, हामीले हाम्रा लागि गर्छन्, हाम्रा लागि, हाम्रो सुरक्षाका लागि गर्छन् भनेर भोट दिएर, मत दिएर आज हामीले सरकार चला भनेर दिएको ती निकम्मा सरकारहरू, ती निकम्मा कपुतन्त्रको उपज आज एकजना सञ्चारकर्मी 3 करोड नेपाली जनताको माझमा पपुलर हुन गयो। के हामी उहाँको कामलाई कदर गर्दै एकजना व्यक्तिले गर्यो भने त हुँदो रहेछ नि त। तर यसको अर्को अर्थ भनेको नेपाल सरकारमा आज आसीन जति पनि सांसदहरू छन्, जति पनि मन्त्रीहरू छन्, जति पनि राज्य सञ्चालनमा भएका मन्त्री प्रधानमन्त्रीहरू, यी सबै नालायक भएको छन्। तसर्थ गपुतन्त्रले अब यो देशमा राज्य गर्ने उनीहरूको कुनै अधिकार छैन। अब यो देशमा, अब यो हाम्रो भूमिमा, हाम्रो माटोमा जुन मकै फल्छ त्यो मकै विदेशमा त्यही मकै फल्यो भने पनि फल्दैन। भन्न खोजेको जुन बिउ रोपिन्छ त्यसले त्यो फल दिन्छ। विदेशमा क्रान्ति हुँदाखेरिको पुँजीवाद र विदेशमा क्रान्ति हुँदाखेरिको कम्युनिस्ट, त्यसको सिद्धान्त, त्यसको बिउ नेपालको माटोमा, नेपालको भूमिमा त्यो फल्दैन। तसर्थ अब नेपालमा स्थायी शान्ति र आर्थिक समृद्धिका लागि नेपालमै, नेपालको माटोमा फल्ने खालको बिउ रोपिनुपर्छ, ताकि त्यसले एक वर्षमा होस् अथवा केही समयपछि त्यसले राम्रो फल दिन्छ। तसर्थ राजनीतिको सिद्धान्त भनेको पनि एउटा बिउ हो। अब हामीले त्यो बिउ रोप्नु, अब आगामी चुनावमा 3 वर्षपछि हुने चुनावमा तपाईहरूले दियो चिन्हमा मत राखेर नेपालको प्रतिमानमा केन्द्रित मौलिक जराेकिलाे पार्टीलाई अत्याधिक बहुमत दिएर यो सरकार सञ्चालन अब नेपाली भूमिमा रहेको सिद्धान्त अनुसरण गर्ने व्यक्तिहरूलाई हामी मत हाल्छौँ भनेर तपाईँहरूले भन्नु आवश्यक छ। तसर्थ अब आजको यो कोर सभालाई धेरै समय पनि गयो। तसर्थ कुरेर बसिरहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो प्रश्न तपाईँहरूको आफ्नो अन्तस्करण भित्रभित्र मनभित्र पाकेर रहेको कुरालाई मैले मेरो यो व्यक्तिगत रूपले उजागर गरेको छु। म जस्ता अनगिन्ती युवाहरू, म भन्दा पनि विद्वत वर्गहरू मौलिक जराेकिलाे पार्टीमा लागिरहनु भएको छ। अबको केही समयपछि तपाईँहरूको प्रतीक्षाको घडी अन्त्य रहन्छ। जय जराेकिलो। धन्यवाद।